गलातीको पुस्तक हामीले सुरु गरिसकेका छौँ। यो पुस्तकको हामीले परिचय हेरेको थियौँ, इन्ट्रोडक्सन। यो किन लेखियो, कहाँ लेखियो, लेख्दाखेरि कस्तो मान्छेहरू थिए, त्यो हिस्टोरिकली अनि हामीले जियोग्राफिकली कुन ठाउँमा हो, आज कुन ठाउँमा छ है, आर्किटेक्चरली यो ठाउँमा के के थियो त्यो बेला र आज कहाँ कहाँ पाइन्छ, बिस्तारै जति सक्छ समयले त्यो हेऱ्यौँ हामीले। र हामीले यो पहिला सुरु गरिसकेको थियौँ है, पहिलो अध्याय च्याप्टर 1 त्यहाँ हामीले सुरु गरिसकेको थियौँ र हामी 10 सम्म पुगेर रोकेको थियौँ भनौँ न पद। फेरि पनि म 11बाट सरर पढ्छु। 1 र 2 चाहिँ नै बायोग्राफीको बारेमा छ, अटोबायोग्राफी है। गलाती 1 र 2 अध्याय। 2 र 3 चाहिँ नै बायोग्राफी भन्नाले आफ्नै बारेमा भनेको छ पावलले। पावलले आफ्नो सेवकाईको बारेमा, आफ्नो बारेमा भन्नुभएको छ। र 3 र 4 चाहिँ डक्ट्रिनल, एउटा शिक्षाको कुराहरू आएको छ त्यहाँ है। हामीले बुझिसक्यौँ कि जति पनि शिक्षाहरूको विषयमा अहिले धेरै मण्डलीहरू छन् संसारमा, यो हजारौँ मण्डलीहरू सबै नयाँ करारबाट छन् होइन। पुरानो करारबाट चाहिँ धेरै त्यो शिक्षा आएर छुटेको चर्चहरू त्यसरी छैनन्, धेरै छैनन्। अहिले चाहिँ नै सबै नयाँ करारको यो पावलको पत्रहरूदेखि लिएर यो नयाँ करारको किताबहरूबाट चाहिँ निस्केको चर्चहरू हुन्। त्यस्तै मध्येमा पनि यो चाहिँ एउटा शिक्षाको सम्बन्धी चाहिँ 3 र 4 पर्छ होइन। हामीले हेर्दाखेरि फेरि पनि हामी एकमा नै छौँ, च्याप्टर 1मा नै। र हामीले 1 देखि 10 सम्म हामीले पढेको थियौँ है, 1 देखि 10 सम्म। म फेरि 11बाट यहाँ पढ्न चाहेँ आज, पद 11बाट सरर पढ्छु त यत्तिकै तपाईँहरूले सुन्न सक्नुहुनेछ है यसलाई। भाइ हो, तिमीहरूले यो जान भन्ने म चाहन्छु। अस्तिको हल्का म रिक्याप गर्न चाहेँ हजुरहरूलाई। अस्तिको हामीले हेर्दाखेरि फेरि सरी 5 र 6, 3 र 4 चाहिँ नै हामीले शिक्षाको बारेमा पाउँछौँ, डक्ट्रिनल कुराहरू, र 5 र 6 चाहिँ नै प्र्याक्टिकल कुराहरू पाउँछौँ है, हामीले प्र्याक्टिकल कुराहरू पाउँछौँ। अनि अस्ति नै चाहिँ के छ भन्दाखेरि त्यो इन्ट्रोडक्सनमा चाहिँ पावलले चाहिँ आफ्नो परिचयको बारेमा म पनि एउटा प्रेरित हुँ, डाइरेक्टली नभए इन्डाइरेक्टली भनिराखेको, र आजको सिचुएसनमा पनि त्यो कुन कति ठाउँमा मिल्छ भनेर हामीले हेरेको थियौँ। यो पत्र कस्तो खालको पत्र हो, हामीले मेसेजहरू, इमेलहरूको कुरा गरेको थियौँ। अहिलेको संसारबाट हेर्दाखेरि कसरी थाहा पाउन सकिन्छ यो पत्रलाई भनेर, र पावल कस्तो मान्छे थियो र पावलको रेफरेन्सहरू हामीले कहाँ कहाँबाट लिएको थियौँ, त्यो धेरै थोरै हामीले हेरेको थियौँ। 11बाट म पढेँ ल। भाइ हो, तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ। यस्तो अमेजिङ छ, मलाई यो रोक्नै मन लाग्छ क्या यो पढ्दाखेरि सधैँ यो पावलको बारेमा चाहिँ। हुन त सबै मान्छेले ओ मेरो पनि पावलसँग मिल्छ, म पनि यस्तो हो भनेर सबैले आफ्नो भन्छ, किनभने हाम्रो लाइफको कुनै न कुनै पार्ट कोहीसँग मिल्छ। भन्नुपर्दाखेरि यो जिएफसी चर्च पनि यो कुनै पनि चर्चको ब्रान्चबाट आएको चर्च होइन, कुनै पनि एउटा चर्चले यो बनाएको चर्च होइन, यो कुनै पनि चर्चले चाहिँ यो प्र्याक्टिस गर्नुपर्छ, हामीले जानेको यो शिक्षा भन्ने एउटा शिक्षा लिएर आएको छैन कि कुनै पनि मान्छेबाट आएको छैन यो मण्डली पनि है। अनि एउटा लाटो हो भन्छ नि, लाटो हो सिधा हो भनेको जस्तो के, एउटा जे बुझाइ छ परमेश्वरबाट आफ्नोमा परमेश्वरमा खटेर लागेर दिनरात एक गरेर पढेर 12 घन्टा हुन्छ भने 12 घन्टा उठेको समय जति जति पनि बस्न भ्याउँछ, जति पनि आँखा खोलिन्छ त्यसरी पढेर मान्छेहरूले जिएर परमेश्वरलाई सोचेर सोचेर जति पनि सोच्न सक्छ उहाँलाई नै सोचेर, जति पनि गाउन सक्छ उहाँलाई नै गाएर, जति पनि बोल्न सक्छ उहाँको नै बारेमा बोलेर, जति नै सुन्न सक्छ उहाँको नै बारेमा सुनेर धेरै वर्ष धेरै वर्षसम्म चाहिँ नि यो टाइम इन्भेस्टमेन्ट परमेश्वरमा भएर यो मण्डली चाहिँ परमेश्वरले त्यहाँको मान्छेहरूलाई प्रयोग गर्नुभएको छ यो मण्डलीमा है। अनि त्यसैले यो यस्तो भन्दाखेरि मलाई एउटा अचम्म लाग्छ क्या, जुन चाहिँ पावलले पनि एउटा एकदमै ढिटको साथ, किनकि यो मैले कुनै मानिसबाट पाएको होइन, न त मलाई यो सिकाइएको थियो, कसैबाट पनि सिकाइएको होइन यो मलाई। यो पावलले क्लियर गर्दै जान्छ कि यहाँ, किनभने हामी अझै पनि अटोबायोग्राफीमा छौँ नि त।
पावलको आफ्नै बारेमा पावलले भन्दैछ कि तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले पाएको हुँ है। म भन्दै गएँ, यहूदी धर्ममा छँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ। पावल पहिला कस्तो थियो त होइन, हामी सबैलाई थाहा छ। कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपमा सताएँ र त्यसलाई नाश गर्न खोजेँ। हाम्रा जातिमा मेरा दौतरकाहरू धेरैलाई उछिनेर म यहूदी धर्ममा अघि बढेको थिएँ र मेरा पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ। तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँले प्रचार गर्नलाई आफ्ना पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिसलाई केही सल्लाह लिइनँ, कुनै मानिससँग केही सल्लाह लिइनँ। न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरूशलेममा गएँ, तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। तब 3 वर्षपछि केफास कहाँ भेट गर्न म यरूशलेम गएँ र उनीसँग 15 दिनसम्म बसेँ। तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिनँ। तर परमप्रभुको सामु म तिमीहरूलाई विश्वास दिलाउन चाहन्छु कि म जे लेख्दछु त्यो झुटो होइन। त्यसपछि म सिरिया र किलिकियाका इलाकातिर गएँ। त्यतिन्जेल यहुदियाका ख्रीष्टका मण्डलीहरूले मेरो मुख देखेका थिएनन्। तिनीहरूले यतिसम्म मात्र सुनेका थिए, अघि हामीलाई सताउने मानिसले जुन विश्वास नाश गर्न खोजेको थियो, अहिले त्यसले त्यही विश्वास प्रचार गरिरहेछ। तिनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए। होइन, त्यो मान्छेहरूले पनि के सुनेको रहेछ, अघि जुन मानिसले चाहिँ हामीलाई नाश गर्न खोजेको थियो त्यो मानिसले चाहिँ अहिले त्यही विश्वास प्रचार गर्न खोज्दैछ। यति मात्रै सुनेको छ मेरो बारेमा, उनीहरूले मलाई देखेको पनि छैन भनिरहेछ पावलले। मेरा भाइ हो, यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसहरूको सुसमाचार होइन, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न त मलाई सिकाइएको थियो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको। यहुदा यो सबै सरर हामीले पढ्यौँ है। पावलको बारेमा हामीले धेरै थोरै थाहा पाइहाल्यौँ। ऊ पहिला विश्वासीहरूलाई एकदमै खेदो गरेको मान्छे, यहाँसम्म खेदो गर्यो कि ऊ मार्न पनि पछि नहट्ने मान्छे, कसैले मारिरहेको रहेछ भने ऊ साक्षी दिनलाई पनि बस्न सक्ने मान्छे, छेउमै उभिएर भन्न खोजेको नडराइकन हेर्ने मान्छे। त्यो जुन मृत्युको बारेमा कुरा गर्दै हामीले स्टोनिङ कुरा गर्दैछौँ है, ढुङ्गाले हानेर मान्छे मार्ने, स्टेफनसलाई हानेर मारेको थियो ढुङ्गाले होइन। स्टोनिङ भनेको अहिले पनि कति राष्ट्रमा चाहिँ छ, तर कति राष्ट्रको गाउँ जस्तो ठाउँमा लुकाइएर गरेको भन्छन् यहाँबाट हेर्दा, तर उहाँहरूको देशमा चाहिँ खुल्ला नै छ होइन, विशेष गरी छोरी जातिहरूलाई। फेरि उहाँहरूको यो स्टोनिङ चाहिँ कस्तो हुन्छ भन्दा दुईवटा कि तिनवटा गवाईले चाहिँ नि ल यो मान्छेले चाहिँ नराम्रो गरेको हो, बेविचार गरेको हो, धोका दिएको हो भन्यो भने चाहिँ घिसारेर उहाँहरूलाई चाहिँ नि गाउँको बिचमा ल्याइन्छ, अनि प्लस खनेको हुन्छ, यति यति जति गाडिन्छ, बढी चाहिँ माथि राख्छ, अनि ढुङ्गाले हान्नुपर्छ क्या। अनि विशेष गरी चाहिँ स्त्री केटी मान्छेहरूलाई हुन्छ, केटाहरूलाई चाहिँ फेरि कसले गवाई दिने गएर होइन। अनि केटाहरूले चाहिँ कतिले चाहिँ आफ्नै परिवारको मान्छेहरूलाई गवाई दिएको कथाहरू छ। अनि त्यो स्टोनिङ गर्दाखेरि चाहिँ त्यो ढुङ्गाले हान्दाखेरि चाहिँ सबभन्दा पहिला आफ्नो परिवारको सदस्यले हान्नुपर्छ कि। बच्चाहरू छ भने त्यो बच्चाले हान्नु पर्यो आफ्नो आमालाई, नत्र भए छैन भने श्रीमानले हान्नु पर्यो, श्रीमान पनि छैन भने चाहिँ बाबुआमाले हान्नु पर्यो। यस्तै के परिवारको फर्स्ट मान्छेले हान्नुपर्छ ढुङ्गा, त्यहाँबाट सबैले हान्छन्। हो त्यस्तो स्टोनिङ डेथ होइन, त्यस्तोको साक्षी दिन सक्ने मान्छे पावल। क्रिस्चियनहरूलाई त्यसरी मार्दाखेरि उभिएर हेर्न सक्ने, यो चाहिँ ठिक गरिरहेको छ, यो हुनैपर्छ, त्यस्तो गर्ने मान्छे, त्यस्तो गर्न पछि नहट्ने मान्छे पावल। क्रिस्चियनको लागि, क्रिस्चियन भनेपछि लखाट्ने, चर्चहरू भनेपछि डिस्ट्रोय, यो चाहिँ भत्किनै पर्छ, यो चाहिँ हुनु हुँदैन। यहुदी धर्मको एउटा जोसिलो मान्छे उसले भनिरहेको छ होइन, म यहुदी धर्ममा कस्तो थिएँ भाइ हो, म तिमीहरूसँग तिमीहरूभन्दा म कस्तो थिएँ उसले भनिरहेको छ। पावल टप लेभलको मान्छे। अनि हामीले सुरु गर्दाखेरि मैले भनेको थिएँ नि, पावलले प्रचार गर्ने हो भने चाहिँ यहुदीलाई प्रचार गर्नुपर्ने हो क्या खास, किनभने ऊ यहुदीहरूको टफ गाई थियो क्या त्यहाँ, एकदमै एकदमै उसलाई छुन नसक्ने, जित्न नसक्ने, ज्ञानमा भए ज्ञानमा, पावरमा भए पावरमा होइन, ऊ सिटिजनसिपमा भने सिटिजनसिपमा, उसको पैसाहरू पहुँचहरू, उसले भन्दाखेरि मलाई चाहिँ यो ठाउँको चर्च बन्द गर्नु पर्यो, त्यहाँको क्रिस्चियनहरूलाई खेदो हुनु पर्यो, उसले भन्दाखेरि त्यहाँ चिट्ठी निकालिदिएको छ सरकारले होइन, र ऊ दमस्कसमा चाहिँ नि चर्च बन्द गर्न जान्छ।
उसले भन्दा उसको पावर कति छ होला क्या पावलको त्यहाँ। ल मलाई चाहिँ यस्तो यस्तो सिफारिस गरिदिनु पर्यो, त्यहाँ चिठी लेखिदिएको छ पावलले भन्ने बित्तिकै। र पावल चाहिँ दमस्कसको चर्च बन्द गर्न गइरहेको छ। त्यो बेला चाहिँ दमस्कसको बाटोमा जाँदाखेरि चाहिँ नि पावललाई के हुन्छ त, प्रेरितको पुस्तकमा हामी पाउँछौँ होइन, सेतो बत्ती आउँछ, उसले आँखा देख्दैन, कानहरू सुन्दैन होइन, कान सुन्छ मात्रै। र त्यहाँ चाहिँ पावल तिमीले मलाई किन, साउल साउल किन तिमीले मलाई सताइरहेको छौ, को हो तपाईँ, म चाहिँ येशू हो होइन त। त्यहाँबाट पावल बिस्तारै उसको जीवन परिवर्तन छ। हामीले भन्नुपर्दाखेरि चाहिँ उसले क्लियरली भनेको छ, म चाहिँ परमेश्वरको मण्डलीलाई एउटा सताउने मान्छे होइन, परमेश्वरको क्रिस्चियनहरूलाई चाहिँ मैले डिस्ट्रोय नै गर्ने, म चाहिँ रोकियोस् भनेको मान्छे, तर आज म त्यही प्रचार गर्दै हिँड्दैछु। र पावल चाहिँ आफ्नो बोलावटलाई बुझेको मान्छे, त्यो सबै पहुँच पावरलाई त्यागेर अन्य जाति हामीहरू जस्तो मान्छेको लागि चाहिँ सुसमाचार बोकेर हिँडेको मान्छे ऊ होइन। आफ्नो बोलावट कति च्यालेन्ज थियो पावललाई है। र उसले पावलले मेन भन्दाखेरि चाहिँ नि सबै ठाउँमा चाहिँ पावलको त्यो विशेष गरेर हामीले प्रेरितको पुस्तकलाई रेफरेन्स लिन्छौँ। अनि पावलले चाहिँ दमस्कसको बाटोमा प्रभु येशूलाई भेट्नुभयो, दर्शनमा देख्नुभयो र त्यहाँबाट चाहिँ पावल चाहिँ क्रिस्चियन भएर पावल चाहिँ परिवर्तन भएर वचनको काम गर्यो भनेर यो गलातीको पुस्तकमा चाहिँ हामी पाउँछौँ है। खास डिटेलमा चाहिँ पावलले नै भन्दाखेरि के हो भनेर के पावल चाहिँ त्यहाँबाट अरबिया गएको रहेछ है खास होइन त। प्रेरितमा हेर्दाखेरि त हामीले पाउँदैनौँ, प्रेरितमा हेर्दा त हामी सिधै दमस्कस रिटर्न ब्याक। उसले त दर्शन पायो, हननिया आयो, आँखा देख्यो, सबै कुरा उसको सबै उसले अब आँखा देख्यो, प्रभुलाई ग्रहण गर्यो, गएर उसको प्रचार काम गर्न थाल्यो। तर गलातियाले चाहिँ एउटा हिस्ट्री बोकिराखेको छ कि भित्र हामीले लिङ्क गरेर पावलको जीवनलाई लिङ्क गरेर हेऱ्यो भने चाहिँ पावल चाहिँ यो पुस्तकलाई हेरेर भन्यो भने चाहिँ जब ऊ कन्भर्ट भयो, जब ऊ क्रिस्चियन भयो, जब ऊ विश्वासी भयो, ऊ चाहिँ नि सिधै अरबिया गएछ होइन त। बल्ल यहाँ भनेको छ नि त उसले त। यो उसले किन खोल्दैछ थाहा छ यहाँ मान्छेहरूले चाहिँ नि, त्यसैले मैले भनेको परमेश्वरले जब यो मण्डली रोप्नुभयो, यो मण्डली खडा गर्नुभयो, यो उहाँकै हातमा छ। कोही मान्छेमा भर परेर यो मण्डली इस्टाब्लिस भएन, कोही मान्छेमा कुनै पैसामा भर परेर यो मण्डली इस्टाब्लिस भएन, कुनै पावरमा भर परेर भएन। यो मण्डलीमा 5 जना हुँदाखेरि पनि त्यति नै ठुलो स्वरले आँखा चिम्लिँदाखेरि यहाँ 2-3 हजारजना मान्छे बसेको जसरी भजन गाइन्थ्यो 5 जना हुँदाखेरि यो मण्डलीमा। र यो मण्डलीभरि नै पनि कोठा भरेर हामीले सेवा गर्दाखेरि पनि त्यो आँखा चिम्लेर त्यही फिलिङ्स छ, त्यो शक्ति, त्यो उहाँको उपस्थिति, उहाँप्रतिको सेवा, उहाँप्रतिको जोस कहिले नै घटेको छैन। यो मण्डलीमा 5 जना मात्रै हुँदाखेरि पनि मलाई थाहा छ त्यो आँखा चिम्लेर गाउँदाखेरि चाहिँ त्यहाँ अगाडि हामी 5000 हुन्थ्यो कि यहाँभित्र। जब हामी आँखा खोल्थ्यौँ अनि मात्र थाहा हुन्थ्यो कि हामी त्यति मात्र रहेछौँ होइन। र पछि यो मण्डली भरि नै अट्टाइ नअट्टाइ भित्ता भित्ता सबै पनि उभिएर झन्डै मान्छे माथि मान्छे माथि जसरी नै सेवा भयो गर्यो है। त्यो हुँदाखेरि पनि आँखा चिम्लेर गर्दाखेरि चाहिँ त्यही 5000 जसरी नै हामीले महसुस गर्थ्यौँ। त्यस्तै गरेर भन्दाखेरि अब यहाँबाट चाहिँ अब हामीले यो पावलको रेफरेन्सलाई लिएर भन्दाखेरि चाहिँ यो कति रिप्रेजेन्टेसनमा मलाई पनि यो मोडलसँग मेल खाएको जस्तो लाग्छ मलाई है। र पावलले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ यो म कुनै मानिसको दर्शनबाट र शिक्षाबाट चाहिँ म यो सुसमाचार प्रचार गरेको होइन। र उसले बल्ल आफ्नो जर्नीको बारेमा भन्छ क्या, यदि ऊ दमस्कसमा आँखा खोलेर सिधै प्रेरितहरूकोमा गएको भए, दमस्कसमा चाहिँ उसले दर्शन भेटेर सिधै चाहिँ ऊ अरू चेलाहरूसँग भेटेर त्यहाँ कि त अरू क्रिस्चियनहरूसँग बसेको भए उसले त्यो शिक्षा कोहीसँग सुन्यो, त्यो शिक्षा उसले कोहीबाट लियो र उसले अरूलाई सिकाउन थाल्यो भनेर बुझिन्थ्यो क्या। तर पावलले चाहिँ यहाँ क्लियर गर्दैछ कि यहाँ यो मलाई कुनै मान्छेले सिकाएको होइन, कुनै चर्च थिएन त्यो बेला, कुनै प्रेरितलाई पनि भेटे होइन मैले, म चाहिँ सिधै अरबियामा गएँ होइन, सिधै अरबियामा गएँ, त्यहाँबाट फर्केर आएँ। पावलले क्लियर गर्दैछ क्या बल्ल। अनि यो गलाती पढ्दाखेरिमा, यो प्रेरितको पुस्तक पढ्दाखेरि चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि पावलले त्यही अघि नै भनेको जस्तो दमस्कसमा भिजन देख्यो, त्यहीँबाट मिसन सुरु गर्यो। उसले चाहिँ त्यहीँ चेला हनन्याले आँखा देखाइदियो, परमेश्वरले पठाउनु भयो, आँखा देख्यो र ऊ क्रिस्चियनबाटै सुरु गर्यो। ऊ क्रिस्चियनबाट सुरु गरेको विश्वासी होइन। त्यसैले पावल डिफ्रेन्ट छ, एकदमै डिफ्रेन्ट छ पावल। त्यो बेला कसैले उसलाई लिन सकेको छैन, न उसको शिक्षालाई लिन सकेको छ, न उसको स्टाइललाई लिन सकेको छ, न उसको बोल्ने तरिकालाई, न उसको पत्रलाई मान्छेहरूले ग्रहण गर्न सकेको छ। तर यो परमेश्वरको इच्छा भयो, परमेश्वरले त्यो मान्छेलाई चलाउनु भयो र उसको चिठी 14वटा जस्तो चिठी उसको 13वटा चाहिँ डाइरेक्टली नै भनौँ, 14वटा जस्तो चिठी चाहिँ उसको नयाँ करारमा 28वटा किताबमा 14वटा त उसको मात्रै आयो। तर परमेश्वरले चलाउनु भएको थियो, परमेश्वरले रोक्नु सक्नु भएन, रोक्नु भएन, सक्नु भएन नि, उहाँले रोक्नु भएन। किन भन्दाखेरि बार्नाबासको सुसमाचार पनि छ, थोमसको सुसमाचार पनि छ। तपाईँहरूले हेर्नु भएको छ छैन, पढ्नु भएको छ कि छैन, होइन? टाइम छ भने तपाईँले खोज्न सक्नुहुन्छ। मैले भन्छु नि, अहिलेको रेफरेन्सहरू धेरै छ, अहिले हाम्रो रिसोर्सेसहरू धेरै छ, हामीले धेरै स्टडी गर्न सक्छौँ। अहिले पहिलाको जस्तो एउटा मात्र बुक होइन, धेरै छ यहाँ। हनोकको पुस्तकहरू छ, हामीले मान्छेले पहिला नाम मात्र लिन्थ्यो, अहिले हामी पढ्न सक्छौँ अहिले हामी, होइन? त्यो सबै हेर्दाखेरि के भिन्दैछ त बाइबल, अहिलेको बाइबलबाट उनीहरूको पत्र के भिन्दैछ त? किन बाइबलमा त्यो पत्र अटेन? परमेश्वरले किन राख्न चाहनु भएन? यो मान्छेले होइन के, किन बाइबलबाट हट्यो? थोमसको सुसमाचारमा के चाहिँ रहेछ त भिन्दै? बार्नाबासको सुसमाचारमा के रहेछ त अरू यस्तो कुरा एक्स्ट्रा? हनोकको किताब त अहिले पनि यहुदीहरूले पढ्छन्, इनोकको किताब होइन, हनोक स्वर्ग उठाएर लगिएको पुरानो नियमबाट हेर्दा। तर किन बाइबलको पुरानो नियममा चाहिँ छैन यत्रो पेन्टिट्युक, होइन? अगाडिको 5वटा पुस्तक होइन, 5वटा पुस्तक चाहिँ अगाडि सर्र छ तोराको जस्तो गरेर, तर किन चाहिँ त्यो हनोकको पुस्तकहरू हामीले पढ्दैनौँ भन्दाखेरि चाहिँ उहाँहरूको पुस्तक पढ्दा थाहा हुँदै जान्छ। तर पावलको चाहिँ किन हटायो त भन्दाखेरि पावललाई साँच्चै नै परमेश्वरले चलाउनै भएको हो कि पावललाई। र पावलले यहाँ क्लियर गरेको छ, यो मैले कोही मान्छेबाट पाएको होइन। यहुदी धर्ममा छँदा म कति शक्तिशाली थिएँ, हाम्रा जातिहरूमा मेरा दौतरमा धेरैलाई उछिनेर म यहुदी धर्ममा अघि बढेको थिएँ। तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने परमेश्वर सबै भन्दैछ, जब अन्य जातिहरूका बीचमा उहाँले मलाई प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गर्नुभयो, न त मभन्दा अघि प्रेरितहरू। सबै पावलले भन्दै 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 जाँदाखेरि पावलले अब यतानिर भन्दै हुनुहुन्छ होइन, 17मा भन्दाखेरि चाहिँ पावलले म कसैकोमा गइनँ, तर म पावलले चाहिँ आफ्नो यरूशलेममा जाने भिजिट, त्यहाँ जाने भ्रमण चाहिँ डिले गरेको, ढिलो गरेको होइन। ऊ त्यहाँबाट चाहिँ सिधै अरबीमा गयो, अरबिया। न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरूशलेममा गएँ, तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। जहाँ ऊ अन्धा भएको थियो त्यो ठाउँमा फर्केर गयो पछि है, त्यहाँको बाटोमा, जुन बाटोमा अन्धा भएको थियो त्यो ठाउँमा फर्केर आयो। तब 3 वर्षपछि केफासँग भेट गर्न म यरूशलेम गएँ र उनीसँग 15 दिनसम्म बसेँ। बल्ल गएको छ कि पत्रुसलाई बल्ल भेट्न गएको छ कि ऊ। पावलले भन्दाखेरि पहिलासम्म हाम्रो गेस मात्र हो प्रेरितको पुस्तकमा, हामी किन गेस पनि होइन, हामीले जति पढ्यो त्यति बुझ्यो कि। गलातीको पुस्तकमा जब पावल आफैले लेख्छ आफ्नो भिजिटको बारेमा, बल्ल हामीलाई अलिकति क्लियर हुन्छ। 17मा होइन, म गएँ। 18मा 3 वर्षसम्म गएको पाइन्छ। बल्ल ऊ चाहिँ नै पावल फर्केर जान्छ। अब यहाँ फर्केर गएपछि तर परमप्रभुका भाइ ऊ 3 वर्षपछि 15 दिनसम्म ऊ केफाससँग बस्यो होइन त, पत्रुससँग बस्यो त्यहाँ है त 15 दिनसम्म। त्यहाँबाट तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिनँ। परमेश्वरको सामु म तिमीहरूलाई विश्वास दिलाउन चाहन्छु कि म जे लेख्दछु त्यो झुटो होइन। त्यसपछि म सिरिया र किलिकिया इलाकातिर गएँ। उसले फेरि मैले याकुबलाई भेटेँ, त्यहाँबाट पत्रुससँग यति बसेँ अनि याकुबलाई भेटेँ भनेर भनेपछि उसले के भनेको छ त, मैले भनेको कुरा चाहिँ झुटो होइन। बल्ल उसले भनेको म कोही मान्छेबाट सिकेको होइन र म जे भन्छु त्यो कुनै पनि झुटो होइन। उसले क्लियर गरिराखेको छ है पावलले। प्रभुको भाइ याकुब, यो पनि यहाँ क्लियर हुन्छ बल्ल होइन। याकुब को त, याकुब को त भन्ने कुरा हुँदाखेरि यो एक दुईवटा पदहरूले क्लियर गर्दै जान्छ। प्रभुको भाइ चाहिँ याकुब, जसले चाहिँ शङ्का गर्नुभएको थियो होइन प्रभु येशूलाई चमत्कार गर्ने भए किन गर्दैनौ भनेर। यो यहाँ चाहिँ के भन्छ भन्दाखेरि मण्डलीको खम्बाहरू भन्छ नि त, सधैँ मण्डलीमा चाहिँ लिडर अगुवाहरू मात्र होइन कि, त्यो मण्डलीमा अरू अरू ठाउँमा सेवा गर्ने मान्छेहरू हुन्छ क्या त्यहाँ, तर उहाँहरू चाहिँ त्यो मण्डलीको पिल्लर हो कि। त्यो चाहिँ फेरि मण्डलीको पिल्लरलाई मात्र थाहा हुन्छ कि त्यो मण्डलीको जुनै पनि मण्डलीमा हामी गयो भने त्यो मण्डलीमा परमेश्वरले चाहिँ यस्तो पिल्लर राख्नु भएको हुन्छ कि 3-4 ठाउँमा के, अनि त्यो मान्छेको भ्याल्यु चाहिँ यस्तो हुन्छ कि सबैले देख्न सक्दैन कि त्यो, तर त्यो मान्छे एउटा त्यो मण्डलीबाट त्यो एउटा पिल्लर हट्छ भने चाहिँ त्यो मण्डली सेक नै हुने टाइपको पनि हुन्छ कि त्यस्तो। र यो यस्तो पिल्लर हुनु भनेको कति आशिषको कुरा हेर्नु त। त्यसको लागि चाहिँ फेरि यहाँहरू उभिएर बोल्ने भनेको होइन है, उभिएर बोल्ने यो त लास्ट चोइस हो। यदि तपाईँको यो लास्ट चोइस हुन्छ भने चाहिँ फेरि यो फर्स्ट चोइस बनाउनुहुन्छ परमेश्वरले, होइन? त्यहाँ उभिएर बोल्ने चाहिँ मेरो लास्ट होस्, म चाहिँ पछाडि बसेर सेवा गर्ने, तर म चाहिँ गर्छु, सेवा चाहिँ गर्नु पऱ्यो मलाई। जसको यो मेन्टालिटी हुन्छ नि, यो मैले धेरैको गवाई सुनेको, मेरो पनि मेन्टालिटी चाहिँ यही। पहिला एक चाहिँ मलाई बोल्न सक्छु जस्तो लाग्दैन थियो अगाडि उभिएर है, स्ट्रिट ल्याङ्ग्वेज बोलेर हिँड्ने त्यो माथि, अनि स्ट्रिट बोय, स्ट्रिटमा हुर्किएको मान्छे, अनि त्यहाँबाट अगाडि बोल्ने त मेरो त्यो चाहिँ म होइन कहिले पनि, बरु म बजाउला गाउँला पछाडि बसौँला होइन, जे पनि हुन्छ पछाडि काम गरौँला, यो चाहिँ मेरो लास्टभन्दा लास्ट थियो। तर कहाँबाट परमेश्वरले के भन्छ, तर इन्कार चाहिँ गरेन। उहाँले जब समय दिनुभयो गर्नु भन्दाखेरि मान्छेहरूको जजमेन्ट भन्दा नि म परमेश्वरको बोलावटलाई चाहिँ सुन्छु भनेर चाहिँ हिँड्नु पर्यो। र म एकदमै खुसी छु, अब सजिलो छैन तर एकदमै खुसी छु। यहाँ चाहिँ खम्बाहरू भन्दाखेरि चाहिँ नि यो कुना कुनामा चाहिँ परमेश्वरले यस्तो यस्तो ठाउँमा राख्नु भएको हुन्छ कि मण्डलीमा। र यो मण्डलीको खम्बा भन्दाखेरि चाहिँ त्यो बेलालाई चाहिँ पत्रुस, याकुब भइहाल्यो, यूहन्ना त परमेश्वरले प्रेम गर्नुहुने नै भइहाल्यो होइन, र पावल आफै पनि अन्य जातिहरूको साइडबाट। उहाँहरू चाहिँ एउटा यस्तो खालको खम्बाहरू हुनुहुन्छ कि यो नामहरू के, यो नामहरू चाहिँ एकदमै डरलाग्दो नाम मात्रै होइन कि एउटा हट्ठी नामहरू हो कि परमेश्वरको लागि कहिले पनि नहट्ने नामहरू हो क्या यो नामहरू चाहिँ। अनि यो नामहरूले जति पनि रिस्क उठाउनु भयो, जति पनि पीडाहरू खप्नुभयो, सहनुभयो परमेश्वरको लागि, उहाँहरूको प्रेरितहरूको जगमा बसालिएको मण्डली भन्छ नि त। र त्यो मण्डली स्थापना हुने बेला चाहिँ उहाँहरूले नै रगत बगाउनु पर्यो है। र यो नामहरू चाहिँ 3 वर्ष पछाडि यरूशलेम गएको हामी पाउँछौँ पावललाई, र कसैलाई पनि नभेटेको होइन, पत्रुस र याकुबलाई मात्रै भेटेको भनेर पावलले भन्दाखेरि, र म चाहिँ यो नढाँटिकन assure, I will assure you कि यो चाहिँ मैले ढाँटेको होइन भनेर पावलले भन्छ। त्यहाँबाट फेरि सिरियातिर गएको भन्छ, किलिकियातिर है। त्यो बेलाको अरेबिया चाहिँ यिनीहरू हो, त्यो बेलाको अरेबिया चाहिँ है, सिरिया फिलिकियाहरू नै हो। अनि फेरि पावलले चाहिँ के कुरा राख्नु भएको छ भन्दाखेरि, सबैले मेरो नाम मात्र सुनेको थिए, जसले चाहिँ त्यो चर्च भत्काउने भनी हिँडेको छ त्यो त क्रिस्चियन भएछ, त्यहीले प्रचार गर्दो रहेछ है भनेर मेरो नाम मात्र सुनेको छन् भनेर पावलले भनेर त्यो पद त्यहाँ हामीले सकेको थियौँ है। पावलको बारेमा धेरै थोरै हामीले थाहा पाइसक्यौँ। र अब यहाँ पावलले के गरेको थियो त? मैले त मान्छेले सिकाएको होइन, आफै जानेको हो भनेर भनिरहेको छ। पावलले के गरेको थियो? अब यो कुरा चाहिँ कहीँ पनि क्लियर छैन। अब हामीले बुझ्नुपर्दा यो गलातियाको पुस्तक चाहिँ हामीले किन यसरी हेरिरहेका छौँ भन्दाखेरि यहाँबाट चाहिँ एउटा ठुलो ठुलो रिभाइभल, रेभोल्युसन, रिफर्म भएको हो कि यहाँबाट चाहिँ एउटा ठुलो परिवर्तन आएको हो। क्याथोलिकबाट अर्थोडक्स गएको थियो। हामीले अस्ति चर्चको हिस्ट्रीमा हेऱ्यौँ नि होइन, क्याम्पिङमा कसरी छुट्यो भनेर प्रोटेस्टेन्ट भएको चाहिँ यो किताबबाट हो कि। अनि अहिले चाहिँ क्याथोलिक अर्थोडक्स बाहेक होइन, अनि जोवा विटनेस पनि हामीले राख्दा हुन्छ। क्याथोलिक र अर्थोडक्स बाहेक जति पनि चर्चहरू छन् यो किताबबाट छुट्यो भन्थ्यौँ न। यो त्यस्तो किताब, त्यस्तो खालको किताब हो क्या। मार्टिन लुथर होइन, 1600बाट चाहिँ नि जब मार्टिन लुथरले चाहिँ नि गलातियाको पुस्तक पढ्यो, त्यहाँबाट चाहिँ रिफर्मेसन्सहरू निक्लियो होइन। जोन क्याल्भिन, इएन हस आउन थाले मान्छेहरू है, त्यहाँबाट चाहिँ रिफर्मेसनहरू बन्दै गयो चर्चहरू। अहिले चाहिँ लुथरन भन्छ, क्याल्भिनिस्ट भन्छ, ब्याप्टिस्ट चर्चहरू, पेन्टिकोस्टल भन्छ, सेभेन्थ डे एडभेन्टिस्टहरू भन्छन्, धेरै नामहरू छन् होइन, चर्च अफ क्राइस्ट भन्छन्, केही धेरै नामहरू छन्। सबै चाहिँ नि फर्स्ट स्टार्ट चाहिँ जब मार्टिन लुथरले यो किताब पढ्यो त्यहाँबाट आयो। त्यसरी अब यो किताब पढ्दा हामीले चाहिँ किन हेर्दाखेरि चाहिँ अब पावलले कसरी यहाँ गरिराखेको रहेछ, किन लेखिराखेको रहेछ, कुन अवस्थामा रहेछ, के रहेछ भनेर हेर्दाखेरि रमाइलो हुन्छ क्या। र पावल चाहिँ किन गएको हामीलाई थाहा छैन, तर हामीले हेर्दाखेरि चाहिँ यो बेला चाहिँ पावल जब अरबिया गएको छ नि, पावलले चाहिँ कसैलाई नभेटिकन, कसैसँग कन्सल्ट नगरिकन, भन्न खोजेको मेन प्रेरितहरूसँग पावल जब अरबिया गयो दमस्कसबाट, उसले चाहिँ त्यहीँ प्रचार गरेको पाइन्छ कि स्टार्टै उसको भइसक्यो कि गएपछि। अनि धेरै बाइबल विशेषज्ञहरूले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ पावलको लागि एउटा मेडिटेट गर्ने टाइम, परमेश्वरको बारेमा उसले परमेश्वरलाई प्रार्थनामा बिताउने टाइम, परमेश्वरलाई भेट्ने, उहाँको रेभेलेसन लिने टाइम र उहाँको बारेमा एक्लै गरेर बुझ्ने समय हो पावलको त्यो चाहिँ। र त्योबाट फर्किँदाखेरि पावलमा धेरै परिवर्तन देखिन्छ। 3 वर्ष त लागेको छ है पावलले भन्दाखेरि पनि, म 3 वर्षपछि फर्केँ भनेको छ। प्रेरितको पुस्तक पढ्दाखेरि चाहिँ दमस्कस त्यहाँ अन्धा भयो, त्यहाँ आँखा देख्यो, त्यहीँबाट स्टार्ट गर्यो। हाम्रो दिमागमा त्यो हो कि हामीले अरूलाई भन्दाखेरि पनि त्यही स्टोरीबाट भनिरहेको हुन्छौँ क्या। खास चाहिँ त्यो भएर अरेबिया गयो, 3 वर्ष बस्यो, फर्केर दमस्कस भएर यरुसलेम गयो होइन, अनि पत्रुसलाई भेट्यो, 15 दिन बस्यो, याकुबलाई भेट्यो, अनि त्यहाँबाट अब 2मा जाँदाखेरि अझ 14 वर्ष बितिसकेको छ। 2मा जाँदा हामी त सरर सुरु भएको जस्तो, हामी त दमस्कसबाट अन्धा भयो, आँखा अहिले पावलको मिसन सुरु भयो भनेर सोच्छौँ क्या। त्यो 3 वर्ष चाहिँ परमेश्वरले तयार पार्नुभयो पावललाई। अझै पनि अन्धाबाट जब उसले प्रभु येशूलाई ग्रहण गर्यो नि, प्रभु तपाईँ चाहिँ अब मैले चाहिँ प्रभुलाई जीवन दिएँ, म उहाँको लागि जिउँछु। अब जब उसले भने अरेबियामा गएपछि चाहिँ उसले अब कसरी जिउने, खास प्रभु चाहिँ के हो, उसको यहुदी धर्मको बारेमा उसले भनेको छ नि, म कस्तो खालको मान्छे थिएँ, प्रभु येशू चाहिँ किन भिन्दै हुनुहुन्छ, र यो यहुदीबाट चाहिँ अब क्रिस्चियनिटी, क्रिस्ट होइन, मसीह, प्रभु येशू कसरी भिन्दै भयो, उहाँको शिक्षा चाहिँ किन भिन्दै छ यहुदीबाट, किन उहाँ चाहिँ भिन्दै भयो, कसरी चाहिँ उहाँ चाहिँ अब सबै मृतकबाट पुनरुत्थान, मरिगाडी बौरी उठ्नुभयो, मैले कसरी आवाजहरू सुने, यस्तो समयहरूको उसले मेडिटेट गरेर आएको भनेर भन्छन्। तर कोरिन्थीको पुस्तक हामीले हेर्दाखेरि है होइन, दोस्रो कोरिन्थी 11:32-33 हामीले हेर्दाखेरि चाहिँ अरबियामा पावलले प्रचार गरिसकेको पाउँछौँ क्या हामीले। भनेको चाहिँ पावल जाने बित्तिकै उसले अरब देशमा फर्स्टै उसको प्रिचिङ स्टार्ट भइसकेको रहेछ कि। यत्तिकै के यो पदहरू हामीले रेफरेन्स गर्दै जोड्दै हेर्दाखेरि चाहिँ ओहो पावल त यहाँ, अरे अरबिया कुन बेला गएको छ त पावल, उसले लेखेको अनुसार हेर्दाखेरि त्यहाँ सुरु भइसकेको रहेछ टाइपको के। त्यहाँबाट राजाको नाम लिएको पाइन्छ नि त। त्यहाँबाट पावल गयो होइन, किन गयो अरबिया पावल, ठ्याक्कै चाहिँ यही त हो भनेर चाहिँ बाइबलमा लेखिएको छैन, हामीले त्यो चाहिँ भन्न मिल्दैन। तर पावल दमस्कसमा अन्धा भएर आँखा देखेर प्रभु येशूलाई पाएपछि सिधै काम सुरु भएको चाहिँ होइन। पावलको जर्नी बाइबलमा लेखेर हामीले सबै पदलाई कम्पेयर गरेर भन्ने हो भने चाहिँ त्यहाँबाट अरेबिया जानुभयो, फर्केर दमस्कस, पहिला त दमस्कसको बाटोमा मात्रै होइन, दमस्कस, त्यहाँबाट हो यहुदियामा, के अरे यरुसलेममा है, यरुसलायम भन्छ होइन, त्यहाँबाट यरुसलायम जानुभयो है। च्याप्टर 2 हेरौँ है त क्विक। 14 वर्षपछि बारनाबाससँग तीतसलाई साथमा लिई म फेरि यरुसलेममा गएँ। 1 र 2 चाहिँ अटोबायोग्राफी भनेको छ नि, पावलले आफ्नै बारेमा भनिरहेको छ कि अझै यहाँसम्म यो शिक्षा त्यो शिक्षा भन्ने कुरा आएको छैन। शिक्षा चाहिँ 3 र 4बाट आउन थाल्छ अहिले। यो किताबले के सिकायो त, मार्टिन लुथरले के जान्यो यो किताबबाट, त्यो कुराहरू चाहिँ 3 र 4बाट थाहा हुँदै जान्छ। अहिलेसम्म चाहिँ पावलले फेरि पनि म यहाँ गएँ त्यहाँ गएँ, मेरो वचन चाहिँ सत्य हो, म यो गरेँ, बायोग्राफी छ क्या त्यहाँ चाहिँ, आफ्नो इन्ट्रोडक्सन अटोबायोग्राफी छ, पावलले भनिराखेको छ अझै पनि है। च्याप्टर 2 सुरु भयो। च्याप्टर 2मा नि फेरि भन्दैछ, 14 वर्षपछि बारनाबाससँग तीतसलाई साथमा लिई म फेरि यरुसलेम गएँ। फेरि गयो 14 वर्ष पछाडि, समय बितेको हेर्नु। हाम्रो त एकदमै साइमल्टेनियसली प्रत्येक वर्ष प्रत्येक महिना दिन हप्तै पछि पावलले गरेको जस्तो लाग्छ। खास यहाँ समय बितेको हेर्नु त, एक्सपिरियन्स, परमेश्वरसँगको समय, परमेश्वरसँगको जीवन, परमेश्वरको काममा खटाइ, परमेश्वरको काममा आउने बाधा, पीडा, रोकावट, सफलता, सबै यो 14 वर्षमा धेरै जानेको छ। 14 वर्षपछि बारनाबाससँगको फ्रेन्डसिप देखिन्छ त्यहाँ। अहिले मण्डलीहरू फुट्छ कति ठाउँमा, त्यो फुट्दाखेरि एक्जाम्पल के लिन्छ थाहा छ? पावल र बारनाबास छुट्यो नि भनेर लिन्छ क्या सधैँ। छुट्टिनु नै पर्छ, छुटेपछि त बढ्छ।
एउटै भयो भने कहाँबाट बढ्छ? त्यो मण्डली त त्यही ठाउँमा हुन्छ। त्यो मण्डली कहाँबाट बढ्छ? एउटै ठाउँमा भयो भने। त्यो मण्डली फुट्यो भने त अब होस्, झगडा गरेर छुट्टिन्छ, त्यो अर्को ठाउँमा जान्छ, अर्को ठाउँमा जान्छ, अनि त मण्डली बढ्छ। त्यो राम्रै हो। पद आफूलाई मन लागेको तरिकाले प्रचार गर्छन् के, प्रयोग गर्छन् के, प्रयोग। छुट्नु राम्रो कि मिल्नु राम्रो? बाइबलबाट बाहिर बसेर भन्दा क्या लजिकली छुटेको राम्रो कि मिलेको राम्रो? मिलेको राम्रो हो नि। पद चलाइ चलाइ किन बोल्नु पर्यो? छुट्टिन मन छ, म छुट्टिन मन छ, गयो भयो नि, होइन र? ए होइन, यहाँ छुटेर कति राम्रो भएको छ, मिलेको इक्जाम्पल हेर्नु पऱ्यो नि त। बारनाबास र पौल त कति वर्षसम्म सँगै काम गरेको त्यहाँ, र छुट्टिने बेला चाहिँ इक्जाम्पलहरू दिन्छन् क्या मान्छेले, पद चलाउँछन्। जाँड रक्सी खानेले जाँड रक्सीको पद चलाउँछन्, ए खानुहुन्छ बाइबलमा, ए यस्तो यस्तरी खाने भनेको छ बाइबलमा, होइन? नखानेले ए पवित्र आत्माले मात्रै मातिनुपर्छ भनेको छ, होइन? त्यो छ, तर बाइबलमा फाइन लाइन छ, खानुहुन्छ कि हुँदैन, असल हो कि होइन, फाइन लाइन। झगडा गर्नुपर्ने, त्यो विवाद गर्नुपर्ने कुरै छैन त्यसमा। छुट्टिने मान्छेले त्यो पद चलाउँछ, यहाँ यस्तो भएको छ ल, त्यो छुट्टेपछि बल्ल चर्च कसरी बढेको छ हेर्नु त। प्रेरित 1:8, 8:1 भन्छ नि त हामीले, होइन? त्यहाँ प्रेरितको पुस्तकमा भन्दाखेरि त्यहाँ त छुटेको छैन नि त। परमेश्वरले चाहिँ तिमीहरू यरूशलेम बाहिर गएर वचन प्रचार गर है भनेर जब परमेश्वरले भन्नुहुन्छ प्रेरितको 8मा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ, गएर तिमीहरूले प्रचार गर्नेछौ। प्रेरित 1:8मा, होइन, त्यहाँ भनिएको छ नि त। तर यहाँ यो प्रेरितहरूले चाहिँ के गर्छन् भन्दाखेरि यरूशलेममै बस्छन् के। यहाँ चाहिँ तिमीहरू यरूशलेमभन्दा बाहिर सारा संसारमा गएर तिमीहरू मेरो साक्षी हुनेछौ, मेरो वचनहरू प्रचार हुनेछ, मेरो बारेमा तिमीहरूले बोल्नेछौ, भन्नेछौ। प्रेरितको पुस्तकमा जब पवित्र आत्मा आउनुहुन्छ भनेर प्रेरितको 1:8मै पहिले भनिएको थियो। मान्छेहरू चाहिँ पवित्र आत्मा पाउँछ नि त, त्यहाँबाट त प्रेरितको 2मा पवित्र आत्मा आउनुहुन्छ पेन्टिकोसको दिन के त हामीले हेऱ्यौँ नि अस्ति पेन्टिकोसको दिनमा अलिकति पढ्यौँ, हामीले बुझ्न खोज्यौँ नि। अनि जब प्रेरितको 2मा पेन्टिकोसको दिन आउँछ, पेन्टिकोसको दिन आउँदाखेरि चाहिँ नि पवित्र आत्माले काम गर्नुहुन्छ, आगोको जिब्रो जस्तो देखियो, 2-3 हजारले बप्तिस्मा लिनुभयो, फर्स्ट मण्डली खोलियो, फर्स्ट मण्डली स्थापना भयो, होइन? पुरा हामीले पढ्यौँ नि त प्रेरितको 2मा। अझ त्यो मान्छेहरू चाहिँ त्यही यरूशलेममै घुमिराखेको छ क्या। त्यो मान्छेहरू चाहिँ तिमीहरू बाहिर पवित्र आत्मा आएपछि तिमीहरू बाहिर जानेछौ भनेको छ नि त। कोही बाहिर गएको छैन कि। पवित्र आत्मा जब 1मा बाहिर जानेछौ भनेको छ, 2मा पवित्र आत्मा आउनुभयो, कोही पनि बाहिर गएको छैनन् है। र 1:8 अब त्यही प्रेरितको पुस्तक जब 2मा पवित्र आत्मा आएर नि बाहिर जानु भएन मान्छेहरू कोही पनि, 8:1मा चाहिँ के हुन्छ भन्दाखेरि तिनको हत्यामा साउल पनि सहमत थिए। अघि नै कुरा गरेँ नि, स्तेफनसको हत्यामा चाहिँ पावल हुन अगाडि साउल हो नि त, साउल पनि थिए कि। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो। अब मण्डलीमा सतावट सुरु भयो क्या त्यहाँ स्तेफनसलाई मार्ने बित्तिकै। क्रिस्चियन चर्चहरू कहाँ कहाँ छ सबैलाई खोज, सबैलाई मार, सबै चर्च डिस्ट्रोय गर, अब चर्च हटा। अब चाहिँ ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहूदिया र सामरियाका इलाकामा छरपष्ट भए। सबैजना, अघि के भनेको थियो, यहूदिया र सामरियाका इलाकाबाट सारा संसारभरि तिमीहरूले भनेको थियो नि त। यहूदिया र त्यो सारा संसारभरि कोही गएन के। अब यो टाइममा चाहिँ यहूदिया र त्यसको सारा इलाका र संसारभरि छरपष्ट भयो के। अब परमेश्वरले छराइदिनु भयो कि। उनीहरू त्यहीँ बस्यो क्या। पवित्र आत्मा आएपछि त्यो मान्छेहरू त्यहीँ बस्यो कि, बाहिर निक्लेन कि। त्यो यरूशलेमभित्र यहुदीहरूसँग फाइट गर्दै के प्रभु येशू चाहिँ मसीह हुनुहुन्छ, तिमीहरूले विश्वास गर्नुपर्छ, बाहिर जानै खोजेन कि। अनि त्यो पावल साउल आफै साक्षी भएर बसिरहेको छ। अनि जब 8:1 आयो, स्तेफनसलाई मारियो नि त, त्यहाँ परमेश्वरले किन यस्तो गर्नुभयो होला, परमेश्वरको काम बुझ्न धेरै गाह्रो छ। र स्तेफनस जस्तो धेरै मान्छेहरूले ज्यान दिएको छन् मण्डली वृद्धि हुनको लागि, मण्डली पक्का रूपमा स्थापना हुनको लागि। र त्यहाँ स्तेफनसलाई जब ज्यान लिइन्छ, स्तेफनसको हत्या हुन्छ, त्यहाँबाट हेर्नु त 8:1मा क्लियर भनेको छ नि त, त्यहाँबाट जहाँ जहाँ चाहिँ जाऊ भनेको थियो त्यो त्यो ठाउँमा छरपष्ट भयो भनेको छ क्या। त्यहाँबाट आन्टिरसहरू, फिलिपहरू, हामीले भन्छौँ नि थोमस इन्डियामा पुगेको थियो, यो सुनेको छौँ नि हामीले होइन, बेला बेलामा कुरा मान्छेले यताउताबाट लिएर आएको हामी पाउँछौँ नि प्रचार गर्दाखेरि। थोमा चाहिँ इन्डियामा पुगेर प्रचार गरेको थियो र इन्डियामा चर्चहरू त्यो बेला उसले एक दुईजना विश्वासी बनायो र इन्डियाको मान्छेहरूले चाहिँ हाम्रो हिन्दू धर्मलाई मार्न आयो, यसले डिस्ट्रोय गर्न आयो भनेर घोडामा एउटालाई एउटा खुट्टामा एउटालाई अर्को खुट्टामा बाँधेर थोमसलाई दुई साइडमा तानेर मारियो। त्यो चाहिँ नि रेकर्डै छ उसको चाहिँ हो कि हात र खुट्टामा बाँधेर चुडाएर घोडालाई दुईवटा डाइरेक्सनमा पठाएर उसलाई त्यसरी चुडाएर मारेको हो नि त। तर ऊ मर्न तयार भयो किनभने प्रभु येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ, थोमालाई क्लियर भयो। र यस्तो कुरा हामी सुन्छौँ नि प्रचार गर्दा आएको, ए थोमसलाई चाहिँ यस्तो भएको, इन्डिया गएको थियो, यो बेला छरपष्ट भएको हो क्या। प्रेरित 8:1 त्यो बेला सबै निक्ल्या हो क्या। अब भाग्नु पऱ्यो कि उनीहरू यरूशलेममा बसेर प्रचार गरेर भएन कि, अब उनीहरू चाहिँ सबै ठाउँमा जानु पऱ्यो। र उनीहरू चाहिँ ल त इन्डिया जा, म अफ्रिका जान्छु, त यहाँ जा, त त्यहाँ, अब ठाउँ छानेर उनीहरू गयो कि। त्यो बेला नै आन्द्रियसले चाहिँ नि त्यो इनोकलाई, युनिकलाई होइन त, नपुंसकलाई प्रचार गरेको भनेर भनिन्छ नि त। त्यो बाटोमा भागेको बेला चाहिँ होइन परमेश्वरको आत्माले लानुभयो है। यो हिस्ट्रीबाट हेर्दा रमाइलो छ। हामीले सधैँ यसरी पढ्दैनौँ बाइबल, तपाईँहरूले सुन्नुभएको होला। हामीले पुस्तकहरू पढ्दाखेरि चाहिँ नि यस्तो डिटेलमा मलाई लिएर आउनु मन लाग्छ होइन, आफूले स्टडी गरेकोहरू, बुझेको कुराहरू, सबै खोजेको कुराहरू अलिकति, तर पनि म डिटेलमा लिएर आउनु सक्दिनँ किन भन्दाखेरि लामो हुन्छ कि। यस्तो डिटेलमा लिएर आउनु झन् लामो छ। फेरि मलाई यो हिस्ट्रीदेखि लिएर त्यो बेलाको मान्छे एक एकवटा नाम अनि त्यो नाम कहाँबाट आयो, के आयो, त्यो नामको परिवार कहाँ थियो, कहाँबाट सुरु भयो, के थियो, त्यो कुन देशमा थियो, त्यो सबै नै खोज्नुपर्ने हुन्छ। एउटा सोर्स मात्र होइन, कतिवटा सोर्स सकिन्छ, टाइमले कतिवटा सोर्स दिन्छ। अनि खोज्दाखेरि चाहिँ एक्युरेट, ल यो मान्छे एक्युरेट, यसको चाहिँ यही नै हो ब्याकग्राउन्ड, यही परिवारबाट हो, यही ठाउँबाट हो, म यरुसलेमको एक एकवटा कुना पुग्छु, त्यहाँबाट बाहिर आउने सबै त्यो चाहिँ नि आफ्नो मनमा नै आनन्द आउँछ क्या बल्ल, होइन र अरू एउटा सुनेको भरमा बोल्नुभन्दा नि। त्यसैले यो अलिकति डिटेलमा पढ्दा रमाइलो हुन्छ। त्यसैले परमेश्वरले यो छरपष्ट पार्नुभयो नि त। त्यो टाइममा अब साउलको नाम बल्ल त्यहाँ फेरि पनि प्रेरित 8:1 लिएको छ नि त। एउटा साउलले चाहिँ लुगा लिइरहेको थियो, त्यो साउललाई पनि परमेश्वरले छरपष्ट पार्नुहुन्छ कि त्यही ठाउँबाट कि स्तिफनुसको हत्याबाट प्रेरितहरूलाई मात्रै नभएर त्यो साउललाई पनि लानुहुन्छ र पावल बनाउनुहुन्छ। र त्यो Paul one of the strongest man in New Testament होइन र। स्तिफनुसको हत्या पछाडि प्रेरितहरू मात्रै गएनन्, अरू विश्वासी मात्रै गएनन्, त्यो साउल जो मान्छे थियो जसले परमेश्वरलाई विश्वास गर्दैन थियो, जसले मण्डलीलाई भत्काउन चाहन्थ्यो, क्रिस्चियनहरूलाई डिस्ट्रोय गर्न चाहन्थ्यो, त्यो मान्छेलाई पनि परमेश्वरले त्यही ठाउँ ठ्याक्कै 1:8 साउल आउँछ, त्यो साउललाई पनि लगिन्छ त्यो ठाउँबाट बाहिर। जोर्नी सजिलो छैन त्यो साउलको पनि, एकदमै गाह्रो छ यात्रा। 14 वर्ष पछाडि भनेको छ। अब त्यहाँ हेर्दाखेरि है, एक्सक्युज मी, त्यहाँ हेर्दाखेरि चाहिँ नै हामी के पाउँछौँ भन्दाखेरि त्यही मण्डली फुट्नेले फुट्नेको बारेमा बारनाबास र उनीहरू छुटेको भनेको मात्रै पाउँछौँ। त्यो प्रेरितको 8:1 कोही पनि फुटेको छैन, त्यहाँ कोहीसँग झगडा गरेर छुटेको होइन तिनीहरू, त्यो परमेश्वरले लानुभएको हो। यदि परमेश्वरको राज्य बढ्ने नै हो भने त्यो मण्डली झगडा गरेर छुटेर बढ्ने होइन कि, त्यो मण्डलीको ब्रान्च खोलेर बढ्न सक्छ नि मिलेर, होइन र? सँगै सेवा गरौँ, तपाईँ त्यहाँ सेवा गर्नुहोस्, हामी यही मण्डली भएर यसरी नै सेवा गरौँ, हामी यहाँ गर्छौँ, ल बढ्दै जाऊँ है, मिलेर क्या, छुटेर होइन क्या, मिलेर। कति असल छ हेर्नु त। त्यो छुटेरै किन जानु पऱ्यो त? ए हामी झगडै गरेर जाने, अनि उनीहरूले माइन्ड मेकअप भएको हुन्छ। धेरै हिस्ट्री तपाईँहरूलाई पनि थाहा होला अहिले, if you are Christian for some time, तपाईँलाई अलिकति समयसम्म तपाईँहरू विश्वासी हुनुभएको छ भने तपाईँलाई थाहा होला मण्डली फुटेको, टुटेको, छुटेको तपाईँले समाचार कुराहरू सबै सुन्नुभएको होला, खबरहरू है। तर छुट्नु जरुरी छैन, मिल्ने हो भने त्यो सोलोमनले के भन्छ, यो नानीलाई बिचमा राखेर दुई टुक्रा पार्दे तरवारले भन्दाखेरि त्यो आमाले के भन्छ, अह यो नानीलाई नमार्नु, बरु उसले नै लगोस्। मिल्ने मन भनेको त्यो हुन्छ क्या। अर्कोले चाहिँ के भन्छ, टुक्रा पारिदिए बच्चालाई। छुट्ने मन चाहिँ त्यो हुन्छ क्या, मारे नि मारिदिए। तर मिल्ने मनले चाहिँ के भन्छ, मेरो नहोस् बरु, मलाई हुनु परेको छैन, तर होस् यो रहोस्। मिल्ने मनले चाहिँ यो मेरो मण्डली होइन, परमेश्वरको मण्डली हो, होस् यो मण्डली, होइन, बरु मलाई केही चाहिएन, मलाई केही हुनु परेन, योलाई काट्ने टुक्रा पार्ने होइन यो मण्डली। यो मण्डली चाहिँ झन् एक चाहिँ होस्, जिउँदो होस्, ननिभोस्, नमरोस्, यो मण्डली रहोस्। त्यो आमा जस्तो हुनु पऱ्यो कि होइन। र मान्छेहरूले चाहिँ अहिले चर्च छुट्दाखेरि पावल र बार्नबास छुटेको एक्जाम्पल दिन्छन्, यो प्रेरितहरू छरपष्ट भएको एक्जाम्पल दिन्छन्। प्रेरितहरू झगडा परेर छरपष्ट भएको होइन, प्रेरितहरू आफै गएको हो, मिलेर प्लान गरेर एउटा चर्चको ब्रान्चहरू खोलेको जसरी होइन। यो चर्चको नै ब्रान्च हो, यो चर्चको नै, त्यसरी मिलेर उहाँहरू गएको छन्। र अहिलेको मान्छेहरू पनि, अहिलेको मण्डलीले पनि सक्छन् भने त्यसरी गएको कति असल हुन्छ। एउटा छुटेको उदाहरण दिनुभन्दा पनि हामी त्यहाँ खोल्छौँ, सँगै नै सेवा गरौँ, हामी एउटै भएर गरौँ, बरु कति असल छ, वाइज, यस्तो डिसिजनहरू चाहिने हो कि। र हामीले यहाँबाट देख्न सक्छौँ पावल र बार्नबासको एउटा पार्टनरसिप, उहाँहरूको फ्रेन्डसिप, परमेश्वरको कामप्रति उहाँहरूको खटिएको हामीले यहाँ देख्न सक्छौँ है। 14 वर्ष पछाडि म गएँ, त्यो चाहिँ पावल 14 वर्षसम्म बार्नबाससँग थिएँ त भनेको छैन उसले, तर उसको पावलको एक्सपिरियन्स 14 वर्ष भइसकेको देख्छौँ हामी होइन। तर त्यो बार्नबास, किनभने बार्नबासले चाहिँ पावललाई लगेर गएको हो नि त खास प्रेरितहरूको बिचमा चाहिँ होइन। बार्नबास नाम चाहिँ राम्रो छ है, उत्साहको पुत्र होइन त, एउटा एन्करेज गर्ने मान्छे, बार्नबासको मिनिङ भनिएको छ नि होइन, एउटा एन्करेज गर्ने मान्छे हो। त्यो बार्नबासले चाहिँ पावललाई लिएर गएको हो नि त प्रेरितहरूको बिचमा। खास भन्न खोजेको उहाँहरू डे वानदेखि नै थियो कि। 14 वर्ष पछाडि बार्नबाससँग म गएँ, 14 वर्षसम्म बार्नबाससँग थिएँ त भनेको छैन नि त, हो, तर बार्नबास प्रेरितकोमा पहिला लाने को हो? बार्नबास पहिलो दिनदेखि नै सँगै रहेछ नि त नत्र होइन। भर्सलाई हामीले कोट गर्दा अनि बार्नबास र पावल फेरि त्यहाँ गएको देखिन्छ, पार्टनरसिपसँगै देखिन्छ, हामी त्यहाँ छुटेको देख्नु पर्दैन हामीले होइन। यो दोस्रो दुई पद पढौँ अनि गलातीको पुस्तकलाई यहाँ राखौँ है। लामो भइरहेछ कि ठिकै भइरहेछ, रमाइलो भइरहेछ है। यो बुक भन्ने चाहिँ तपाईँहरूलाई मैले भनेको है, कतिलाई चाहिँ फेरि उत्साहको मात्र चाहिन्छ क्या, अब पक्का पवित्र आत्माको काम होइन, अलिकति पक्का पावर हिलिङ हा हु नै चाहिन्छ कतिलाई होइन। फेरि कतिलाई चाहिँ नि गवाई मात्र सुन्न पाए पनि पुगिरहेको होइन, अनि कति प्रिचर चाहिँ गएर गवाई मात्रै भन्ने हुन्छ है। अनि फेरि कति चाहिँ अब यस्तो बुकहरू मात्रै पढ्ने हुन्छ। अनि फेरि कसलाई चाहिँ कुन मनपर्ने, कसलाई कुन मनपर्ने, फेरि बुक पढ्दाखेरि एउटालाई एकदमै निन्द्रा लाग्ने हुन्छ, फेरि कहाँ लगेर कहाँ जोडे पनि थाहा छैन होइन। मैले भन्छु नि भर्स रोलर कोस्टर क्या, यस्तो पद यहाँ लगिदिएको छ, फेरि यहाँ यो किताब पनि पल्टा, फेरि त्यहाँ पल्टा, कहाँ भन्यो कहाँ भन्यो यसले त है, त्यो रोलर कोस्टरमा चढाएर लगाए जस्तो घुमाएको छ घरि माथि, यो पद भन्छ फेरि घरि त्यो पद भन्छ, कहाँ कहाँ हो कहाँ बुझ्दैन फेरि कतिले चाहिँ होइन। किताब पढ्दाखेरि कहाँ भन्यो कहाँ भन्यो, अनि कतिलाई चाहिँ फेरि किताब यो कहिले सकिन्छ यो किताब, अनि अर्को प्रचार आउँछ जस्तो भइरहेको हुन्छ होइन। तर यो किताब खास पढ्ने चाहिँ यसरी नै हो है। किताब पढ्ने चाहिँ भिन्दै भिन्दै किताबहरू छन् सधैँ भने जस्तो, र यो विशेष गरी पावलको पत्र चाहिँ यसरी पढ्न चाहिँ एकदम असल हुन्छ। पावलको पत्र मात्र नभएर सबै। अन्तिम यति टच गर्छु अनि आजको वचनलाई यहाँ राखौँ है। दुईमा चाहिँ 14 वर्ष पछाडि गएँ है, म यरूशलेममा गएँ भनेको छ तीतसलाई लिएर। अनि दुईमा चाहिँ ईश्वरीय प्रकाश पाए अनुसार म गएँ र तिनीहरूका सामुन्ने त्यही सुसमाचार राखेँ जो म अन्य जातिहरूलाई प्रचार गर्दछु। यो तिनीहरूका सामुन्ने राखेँ भनेको छ है, प्रेरितहरूको सामुन्ने। यो कसै प्रेरितले सिकाएको उसले अरूलाई भने होइन क्या, जो अन्य जातिको बिचमा मैले प्रचार गर्थेँ त्यो कुरा चाहिँ मैले प्रेरित उनीहरूलाई प्रचार गर्दैछु यरूशलेममा गएर भनिरहेको छ। पावलले आफै लिएको सुसमाचार हो है यो। पावलले चाहिँ आफै लिएको भने परमेश्वरको प्रकाशबाट, परमेश्वरको सहायताले, जुन म अन्य जातिहरूलाई प्रचार गर्दछु। तर अगुवा झैँ देखा पर्नेहरूका सामुन्ने मैले यो कुरा एकान्तमा प्रस्तुत गरेँ, ताकि मैले जो दौड दौड्दै वा दौडिरहेको छु त्यो व्यर्थ नहोस्। कस्तो वाइज क्या, सर्र पढ्दाखेरि सिम्पल छ यो, सर्र पढ्दा, तर दुई पद यस्तो वाइज छ क्या पावलको। तर अगुवा जस्तो देखा पर्ने लिडरहरूलाई, यो प्रेरितहरूलाई त होइन, त्यहाँ जस त्यहाँको यरूशलेमको यहुदी लिडरहरूलाई उसले प्रचार गरे भनेको भनौँ न।
यहाँ प्रेरितको कुरा धेरै भएको कारणले प्रेरित आयो मुखबाट होइन। तर अगुवा झैँ देखा पर्नेहरूलाई, यदि पावलले चाहेको भए त्यो अगुवा झैँ देखा पर्नेहरूलाई उसले कन्फ्रन्ट गर्थ्यो क्या त्यहाँ फेस टु फेस, एकान्तमा लगेर प्रस्तुत गरे भनेको छ कि। त्यो फेस टु फेस गऱ्यो भने त्यहाँ आर्ग्युमेन्ट आउँछ कि, ओ यसले पो जान्दो रहेछ है धेरै। किन भन्दाखेरि त्यहाँ शिक्षा र अन्डरस्ट्यान्डिङ र प्रभु येशूको कुरा हुँदैन क्या। त्यहाँ तलको मान्छेहरूले चाहिँ, सुन्ने मान्छेहरूले, अडियन्सहरूले चाहिँ नि, ओ त्यो पो राइट, त्यो पो रङ, त्यसले पो ठिक भन्यो, त्यसले पो गलत भन्यो, त्यो भन्दा भन्दा अब त्यो दुईजनाको चाहिँ नि पहिला कुरा के हुन्छ भन्दा प्रभु येशू ख्रिस्टको बारेमा चाहिँ यो हो है भनेर एउटा सत्यको कुरा भइरहेको हुन्छ। तर सुन्ने मान्छेले चाहिँ यसले ठिक भन्यो, त्यसले ठिक भन्यो भन्दा भन्दै अब प्रभु येशू ख्रिस्ट हुँदैन क्या, त ठिक कि म ठिक हुन्छ क्या त्यहाँ, अब जित्नुपर्ने हुन्छ क्या त्यहाँ। पहिला चाहिँ दुईजनाले प्रभु येशू ख्रिस्टको कुरा गर्छन् कि, तर जब त्यहाँ मान्छेहरूको ग्रुपिजम हुन थाल्छ अनि यसले यो ठिक कि त्यो ठिक भने चाहिँ अब प्रभु येशू ख्रिस्ट बिर्सिन्छ क्या, अब त ठिक कि म ठिक, अनि त्यहाँबाट छुट्टिने कुरा हुन्छ। पावलले कस्तो वाइज गरेको छ यहाँ, अगुवा झैँ देखा पर्नेहरूलाई के एकान्तमा लगेर के, अँ यो चाहिँ गलत हो, यो चाहिँ ठिक हो होइन क्या, उसले पछि कुरा गरेको छ क्या। खास चाहिँ यो हो है मेरो बुझाइमा चाहिँ, प्रभु येशू ख्रिस्ट चाहिँ मसीह हुनुहुन्छ है, उहाँ चाहिँ यहुदी भएर जन्मिनु भयो भने पनि अब चाहिँ व्यवस्था मान्नु पर्दैन है, उहाँले सबै मोल तिरिसक्नुभयो है। खास चाहिँ यो हो है। अगुवा चाहिँ देखा पर्ने मान्छेलाई पावलले मुख्यमा भनेको छैन क्या, पावल त मुख्यमा भन्ने मान्छे हो नि त। त्यसैले पावलको क्यारेक्टर मन परेको छैन त्यो बेला कसैलाई, पावलको कन्भर्जन मन परेको छैन, पावलको सुसमाचारै रङ लागेको छ। तर पावलको नै सबभन्दा धेरै किताब छ त्यहाँ, उसले राखेको किताब होइन यो, उसले पत्र लेखेर पठाइदिए मात्र हो मण्डलीहरूलाई। उसले बाइबल लेख, त्यो बाइबलमा मेरो चिठी राख, उसले त्यो केही भने होइन। त्यो पछि बाइबल जब कम्प्लिट भयो नि, मान्छेहरू आफैले राखे परमेश्वरको अगुवाईमा। यदि त्यहाँ एउटा हामीलाई चाहिँ अहिले के लाग्छ भन्दाखेरि एउटा हानथाप भइरहेछ जस्तो लाग्छ क्या, पावलले यो भन्नुको कारण, लेख्नुको कारण चाहिँ बाइबल बनाउनलाई, बाइबलमा लेख्नलाई हो जस्तो लाग्छ कि हाम्रो अहिलेको अन्डरस्ट्यान्डिङ। खास भन्यो भने त्यो बेला बाइबलै बनाएको छैन कि, त्यो बेला परमेश्वर, हामीले अस्ति चर्चको हिस्ट्री हेऱ्यौँ नि क्याम्पिङमा, फेरि पनि त्यो यो बेला चर्चै बनेको छैन। भर्खरै पावलले चाहिँ गलातीमा खडा गरेर आइरहेको छ, बाइबल कम्प्लिट भइसकेको छैन। त्यो बेला पावललाई के को त्यो इच्छा र यहाँ चाहिँ बाइबल बन्नुहोस्, एउटा धर्म पुस्तक बनोस्, त्यहाँ मेरो किताब राखोस्, चिठी राखोस्। अह, पावलले ऱ्यान्डम लेखेको चिठीहरू हो। तर परमेश्वरले हृदय हेर्नुहुन्छ, परमेश्वरले जसलाई प्रयोग गर्नुभयो त्यसलाई चाहिँ उहाँले राख्नु नै हुन्छ, लुकाउनु हुँदैन, निकाल्नु नै हुन्छ, देखाउनु हुन्छ। त्यो मान्छे जति लुक्न खोजोस् परमेश्वरले ल्याएर ठ्याङ्गै राखिदिनुहुन्छ कि, नाइ नाइ भन्दा नि ठ्याङ्गै देखाइदिनुहुन्छ परमेश्वरले। र यो बेला पावलले बाइबल बनोस्, त्यहाँ म मेरो चिठी लेखोस् राखोस्, त्यो केही सोचे होइन पावलले, खालि परमेश्वरको काम मात्रै गरिरहेको। र यो दुईमा यस्तो राम्रो भनेको छ पावलले है, वाइज काम चाहिँ पावलले पछि अहिले हेर्दै जान्छौँ नि हामी नेक्स्ट विकतिर, पावलले पत्रुस याकुब होइन त मण्डलीको खम्बाहरू अघि भन्यौँ नि हामीले, सबैलाई न्यु खोजेको छ पावलले, सबैको अगाडि नै भन्दै भनेको छ। अहिले यहाँ गलातीमै छ, तपाईँ त यस्तो हुन्छ भने तपाईँ के को क्रिस्चियन, तपाईँ त यहुदी नै बन्नु, तपाईँ अन्य जातिहरूको बिचमा नआउनु भनेर मैले पावललाई के अरे पत्रुसलाई सबैको अगाडि गाली गरिदिएँ मैले। किन भन्दाखेरि चाहिँ पत्रुस चाहिँ अलिकति मान्छे देख्दाखेरि होइन त, पहिला पनि मान्छे देख्दा अलिकति अप्ठ्यारो मान्ने, ए यसको अगाडि त त्यो रिसाउँछ, मान्छे खुसी पार्ने होइन। तर पावल चाहिँ डाइरेक्ट हो नि त, त मान्छे खुसी पार्छ भने के क्रिस्चियन त, परमेश्वरको अगाडि सधैँ एउटै रूप हुन भन्ने टाइपले भन्दै मैले भन्छ नि त। पावल त्यस्तो डाइरेक्ट बोल्ने मान्छेले यो पद 2 हेर्दाखेरि के मैले अगुवा चाहिँ देख्ने मान्छेहरूलाई चाहिँ गुप्तमा एकान्तमा लगेर मैले उहाँहरूलाई सुसमाचार सुनाएँ, जुन सुसमाचार चाहिँ मैले अन्य जातिलाई सुनाउँथेँ। यो हुनुपर्छ लिडर्सहरूको बिचमा, असल लिडरको बिचमा हुनुपर्ने कुरा यो हो होइन। हामीले कहाँ कन्फ्रन्ट गर्ने, कहाँ के गर्ने भन्दा नि कसलाई इम्प्याक्ट हुन्छ, के हुन्छ बुझेर अगाडि बढ्ने। सिम्पल छ एक एकवटा पदहरू हेर्दाखेरि, तर एकदमै विजडमले भरेको पदहरू, एकदमै विजडमले भरेको किताबहरू। एउटा पदबाट हामीले लाइफस्टाइलै बनाउन सक्छौँ। हेर्दाखेरि त साधारण लेखा जस्तो लाग्छ, तर त्यो एउटा पदलाई राइटली बुझेर हिँड्यो भने लाइफस्टाइलै बन्छ हाम्रो। यस्तो राम्रो छ यो बुक। अनि हजुरलाई धेरै धन्यवाद, परमेश्वरले आशिष गर्नुभएको होस्। 2-4 मिनट अघि लामो गयो। परमेश्वरले सहायता गर्नुभएको छ। प्रभु येशूको नाममा हजुर सबैजना जय मसीह।